जय मसीह।
जय मसीह।
आजको वचनको विषय, चङ्गाइको विषय चङ्गाइ पाउन के गर्नुपर्छ भन्ने विषयमा छ है। हामी चङ्गाइ पाउन के गर्नुपर्छ त है, त्यो विषयमा हामीले स्पष्ट रूपमा वचनबाट हेर्नेछौँ। हामी मर्कुस 5:25 देखि 29 सम्म हामी हेरौँ। मर्कुस 5:25 देखि 29 सम्म। अनि 12 वर्षदेखि अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर त्यसको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रोग रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आमेन।
आमेन।
यहाँ मैले भन्न खोजेको चाहिँ के भन्दा वचनले के भन्दछ, ती 12 वर्षको रगत बग्ने स्त्री चाहिँ आफ्नो धन सम्पत्ति खर्चहरू सबै गरेर सिद्धेर झन् पनि पहिलाभन्दा झन् धेरै रोग व्यथाले च्यापेर हालात खराब चाहिँ उसको खराब भएको थियो हालात चाहिँ है। त्यो अवस्थामा उसले येशूको विषयमा सुनेको थियो, येशूको विषयमा सुनेको थियो। उसले मनमा नै के सोचेको थियो, म येशूको वस्त्र मात्रै छुन पाएँ भने म निको हुनेछु भनेर उसले मनमा सोचेको थियो। अब यसको अर्थ के हो? मैले अर्थ राखेको कारण चङ्गाइ पाउन के गर्नुपर्छ भन्नेको मतलब तपाईँ प्रभु येशूको शरणमा पुग्नुपर्छ। अब किन पुग्नुपर्छ त? प्रभु येशू परमेश्वरले अभिषेक गरेर पठाउनु भएको जन हुनुहुन्छ। आमेन। किनकि उहाँलाई शक्ति, आगो, सब अधिकारले अभिषेक गरेर पठाउनु पर्छ भएको छ। हामी प्रेरित 10:38लाई हेर्छौँ अनि यशैया 61:1लाई हेर्छौँ भने उहाँ शक्तिको साथमा अभिषेक गरेर यस संसारमा पठाउनु भएको छ। अनि कतिपय मण्डलीहरूमा मैले यो कुरा पाएको छैन, कतिपय ठाउँमा दिएको छ, कति ठाउँमा दिएको छैन। किन भन्दा परमेश्वरको अभिषेक भएको जनहरूका जानु कि पवित्र आत्माद्वारा अथवा परमेश्वरको अभिषेक भएका जनहरूले आफ्नो घरमा बोलाउनु जरुरी छ। ती गर्दाखेरि अनि धेरै पास्टर गुरुबाहरूलाई रिस उठ्दो रहेछ है। मैले ती कुरा देखेको छु। यसकारण किन भन्दा आफ्नो मण्डलीको मानिसहरू अरू मण्डलीमा नजाओस् भन्ने उसको उद्देश्य है।
हो।
किन भन्दा न त आफ्नो घरमै बोलाउँछ। अहिले हाम्रो नेपालमा चङ्गाइ गर्नेहरू धेरैजना छन्, विदेशमा बोलाउँछन्, जान्छन्, अचम्म कामहरू गर्छन्, तर हाम्रो नेपालमा नेपालले नै बोलाउँदैन। विदेशबाट लाखौँ खर्च गरेर बोलाउँछ। कारण किन? किनकि आफ्नो मण्डलीमा बाहिरतिर प्रचार पनि भए जस्तो, बाहिरको मान्छेले आफ्नो मण्डलीमा आउने जस्तो, अहिले झन् विभिन्न कार्यक्रमहरू राख्ने, विभिन्न कुरोहरू गर्ने, किनकि मान्छेले बटुल्ने कामहरू पनि छन् है। तर विश्वास गर्नेहरू त जहाँ पनि चङ्गाइ हुन्छ, चर्चमै जानु मात्रै होइन, परमेश्वरले विश्वास गर्न जानुहुन्छ। तर परमेश्वरको वचनले के भन्छ त? अभिषेक भएका परमेश्वरको जन कहाँ जाऊ अथवा परमेश्वरको जनहरूले बोलाऊ, जो चुनेको छ, जो आत्मा र शक्तिले अभिषेक गरेको छ। के प्रभु येशूलाई परमेश्वरले आफ्नो शक्ति र आत्माले अभिषेक गरेर पठाउनु भएको होइन र? प्रभु येशू त पहिला त मानिस थियो नि त, मानव जाति थियो नि त, तर उहाँको शक्तिद्वारा अभिषेक गरेर नै उहाँका जतिजना गए ती सबैले निको भए। आमेन।
आमेन।
अनि मत्ती 14:35-36 तपाईँ हामी हेरौँ त। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। जतिले ती वस्त्रले छोए तिनीहरू सबै निको भए। अहिले जुन अभिषेक भएको पास्टरहरूले आफ्नो कोट घुमाइदिन्छ, रुमाल फालिदिन्छ, अनि वस्त्र आफू लगाएको कपडा गलबन्दी फालिदिन्छ, त्यो मान्छे किन निको हुन्छ? किनकि त्यहाँ परमेश्वरको अनोइन्टिङ छ। आमेन। किनकि जुन व्यक्तिलाई परमेश्वरले अभिषेक गरेर दिनुभयो उसको वस्त्रमा पनि अनोइन्टिङ हुन्छ, उसको एउटा कपालको रङमा पनि अनोइन्टिङ हुन्छ, उसको छायामा पनि अनोइन्टिङ हुन्छ।
आमेन।
उसले जे मनमा सोचेर प्रभु यिनलाई छुनुहोस् भनेर मनमा सोचेर ऊ सुरुमा गयो भने त्यो छायाले पनि त्यो मान्छेहरू निको हुन्छ। नत्र पत्रुस बाटोमा आउँदाखेरि त्यहाँ चाहिँ खाटहरू ओछ्याउनु लगाएर मानिसहरू बिरामी किन लडाइरहेको थिए? किनकि परमेश्वरको अनोइन्टिङ पत्रुससँग थियो र उहाँको छाया मात्रै पर्दा पनि निको हुन्थ्यो। कारण ती रोगी बिमारहरू पत्रुसलाई किन ल्याए? किनकि परमेश्वरले अभिषेक गरेर पत्रुसलाई शक्ति दिनुभएको थियो। यसकारण हामी धेरै जस्तो मण्डलीहरूमा यो देख्छौँ कि आफै प्रार्थना गर है, आफै प्रार्थना गर, तिमीहरू विश्वास गर्दैनौ भन्न सजिलो छ। के विश्वासीहरू 20औं वर्षसम्म विश्वासी भएको रोग व्यवहार निको भएको छैन। कारण के हो? जुन अभिषेक परमेश्वरको शक्ति नखोजेर।
परमेश्वरले नियुक्त गर्नुभएका वरदानहरू पाएकाहरूको लागि काम गर्न नदिएको भएर। म त एउटा कुरो के भन्न चाहन्छु भने यो पास्टर गुरुबाहरूले आफू वरिष्ठ भएर गुरुबा भएर बस्नुहोस्। आफ्नो मण्डलीमा कुनै पनि सानोभन्दा सानो मानिसलाई परमेश्वर चुनेको हुनसक्छ। सानोभन्दा सानो मानिसलाई, दरिद्रभन्दा दरिद्र मानिसलाई परमेश्वरले आफ्नो शक्ति र वरदान दिएको हुनसक्छ। तिनलाई काम गर्न अगाडि बढ्नुहोस्। तपाईँ अभिभावक बनेर काम गर्नुहोस्। तपाईँसँग त वचनको ज्ञान छ, बाइबल पुरै थाहा छ। ती थाहा नहुने अब सानो बालकले परमेश्वरले काम गर्न खोज्नुहुन्छ, तिनलाई तपाईँले सिकाउनुहोस्। काम गर्नलाई रोक्ने होइन। मलाई काम गर्न रोक्नुभयो, तिनले के मलाई रोक्न सके? ती पास्टरले रोक्नुभयो, मलाई रोक्न सके? परमेश्वरले मलाई बाटो खोलिदिनु भयो। परमेश्वरले त्यो त मेरो काम गरेर मलाई देखाउनु पर्यो भयो। यसकारण परमेश्वरको काम त सानोभन्दा सानो, दरिद्रभन्दा दरिद्र, गरिबभन्दा गरिब, तुच्छभन्दा तुच्छ व्यक्तिहरूबाट गर्नुहुन्छ। मै हुँ भन्ने वरिष्ठ मानिसहरूद्वारा परमेश्वरले काम गर्नुहुन्न। तिनीहरू आफ्नै पढाइमा, आफ्नै ज्ञानमा, आफ्नै धनमा, आफ्नै बलमा बढेको छ। आफै मानिसहरूले चाहिँ आदर पाओस् भन्नेहरू छन्। यसले गर्दा राम्रो हुँदैन र परमेश्वरको काम प्रकट नभएको कारणहरू नै त्यो हो है। अब हाम्रो नेपालबाट परमेश्वरले चमत्कारी कामहरू गर्दै हुनुहुन्छ। आमेन। किनकि मलाई परमेश्वरको दर्शनद्वारा भएको छ, हाम्रो नेपाल त सबैभन्दा उच्च देश रहेछ विश्वमा।
आमेन।
परमेश्वरले के भन्नुभयो? सबैभन्दा उच्च देशबाट म मेरो महिमा लिनेछु। यसको मतलब हाम्रो नेपाल देशबाट परमेश्वरले महिमा लिँदै हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर राज्यको घोषणा हाम्रो परमेश्वरले नेपालबाट नै गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
मत्ती 8:1-4 हामी हेरौँ। मत्ती 8:1-4 नै उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भएछौ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन।
आमेन।
यहाँ जति पनि यहाँ रोगीबाट निको भएको छ, कहाँ गएको छ? येशू कहाँ पुगेको छ। किनभने येशू परमेश्वरले अभिषेक गरेर पठाएका जन हुनुहुन्थ्यो, परमेश्वरको पवित्र जन हुनुहुन्थ्यो। पहिला त उहाँ मानव जाति थियो। जब परमेश्वरले आफ्नो शक्ति र आगोले अभिषेक गरेर पठाउनु भयो, तब उहाँ परमेश्वरको पुत्र नै बन्नुभयो, परमेश्वरको शक्ति बन्नुभयो, परमेश्वरको जन बन्नुभयो। अनि उहाँसँग जे छ त्यो उहाँबाट हामीले पाएको छ, तर हामी चाहिँ प्रकाशमा ल्याउन चाहन्न। कुनै पनि मण्डलीमा मैले यो देखेन कि मत्ती 10:8, 7, 8 भनेको छ कि बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा दियो भन्छ। यी वरदान कहीँ पनि चलाएको मैले भेटेन। यसै गरी कसैले रोग बिमारी निको पारेको मैले कहिले देखेँ। यसो भन्छ, हामीले प्रार्थना गरिरहेछौँ, तिमीहरू निको हुन्छ, तिमीहरू विश्वास गर्दैनौ भन्छ। तर शैतानले हामीले विश्वासमा अगाडि बढ्नै दिँदैन, किनकि जबसम्म परमेश्वरको अभिषेक आउँदैन तबसम्म हामीले अगाडि बढ्न दिँदैन। किनभने यसै पुस्तकमा लेखेको छ, जब स्वर्गबाट अभिषेक आउनेछ र तब हरेक जुवा भाँचिनेछ भन्छ। त्यो अभिषेक आउने कहिले? जन पवित्र आत्माद्वारा परमेश्वरको शक्तिद्वारा अभिषेक गरेका जनहरूले जब बोल्छन् तब अभिषेक उत्रिन्छ। धेरै मानिसहरूले बोल्छन्, धेरै मानिसहरूले भन्छन् कि अभिषेक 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 आगो आगो, तर आएको हुँदैन। जुन परमेश्वरले चुनेको व्यक्ति हुन्छ त्यसले बोलेपछि मात्रै आउँछ। जब मैले तपाईँहरूलाई बोल्दछु त हरेक कुराले म तपाईँहरूलाई बोल्दछु, तपाईँहरूले भन्दछु र हात राख्नुहोस् र त मैले आगो भन्छु, त्यो तपाईँले आगो लाग्छ, तातो आउँछ, दुष्टहरू जल्छ, चिच्याउँछ, तपाईँले निस्किन्छ। अनि तपाईँहरू जति पनि युट्युब भिडियोहरू हेरेर भन्नुभएको छ, तपाईँहरू पनि चङ्गाइ आउनेछ, छुटकारा आउनेछ, तपाईँहरूको हरेक शरीर भएका रोग व्यथाबाट छुटकारा हुनेछ। तर यी वचनहरूलाई सुन्नुहोस्, वचनलाई दायर प्रार्थना गर्नुहोस्, परमेश्वरको अभिषिक्त जनहरूले बोलेको कुरामा विश्वास गर्नुहोस्, तपाईँ निको हुनेछ। आमेन। तपाईँको हरेक शरीर भएका रोग व्यथाबाट छुटकारा पाउनेछ, हरेक दुष्ट आत्मा छुटकारा पाउनेछ।
आमेन। आमेन।
आमेन।
आमेन।
हामी त्यसै गरी मत्ती 15:25 25देखि 28सम्म हामी हेरौँ। मत्ती 15:25देखि 28सम्म हामी हेरौँ। तर त्यो स्त्री आएर उहाँको अघि घुँडा घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित हुँदैन अथवा ठिक हुँदैन। त्यसले भनी, हे प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेको टुक्रा टक्री खान्छन्।
तब येशूले त्यसलाई जवाब दिनुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाल्यो। आमेन।
आमेन।
किनकि जब तपाईँ विश्वास गर्नुहुन्छ, त्यो सामरी स्त्री पनि आफ्नो छोरी थलाएर बसेको थियो, मर्ने अवस्थामा थियो, त्यहाँ येशू कहाँ जानुभएको छ। अरू पनि मानिस थिएन, अरू पुजारीहरू थिएन। यहाँ माथि के भन्नुहुन्छ, ती पुजारीहरूले प्रमाण होस् भन्नुहुन्छ, पुजारीहरूले भेटी चढाऊ भन्नुहुन्छ। आज तपाईँ यहाँ आएर चङ्गाई भेटी चढायो नि, त्यो प्रमाण हो। परमेश्वरलाई मैले चङ्गाइको भेटी चढाएको छु भन्नुहुन्छ, त्यो चङ्गाइको भेटीद्वारा नै तपाईँ चङ्गाइ हुनेछ। आमेन। किनकि त्यो प्रमाण हो।
आमेन।
पुजारी भनेको को हो त? डाक्टर हो त्यो बेलाको। अहिले हामी डाक्टर कहाँ औषधि लिएर आउँछौँ, औषधि खान्छौँ, हामी औषधि खाएपछि निको भयो भएन, त्यो औषधि अब खानुपर्छ पर्दैन, त्यो चेक गर्न हामी जाँदैनौँ र हामी जान्छौँ। यसकारण त्यो पनि निको हुनलाई त्यहाँ पुजारी कहाँ कुष्ठरोगी शुद्ध हुने पुजारी कहाँ पजाऊ भनेर भनेको थियो। यसै गरी यी स्त्रीले पनि आफ्नो येशू कहाँ गएर आफ्नो छोरीको लागि बिन्ती प्रार्थना गरेको छ। अनि हाम्रो घरबुटीले बहिनीले पनि भनेको कारण यही हो कि मलाई जुन दर्शनहरू प्रभुले दिनुभयो कि तिम्रो विश्वासले मात्रै त्यसको लोग्ने निको हुनेछ, मैले बारम्बार भने, मैले बारम्बार दर्शन दिनुहुन्छ, ऊ अनादर गर्दछ, म के गरौँ? हामी कसैले जबरजस्ती गर्न मिल्दैन। परमेश्वर स्वयंले जबरजस्ती गर्नुहुन्न भने हामी जबरजस्ती गर्ने को हो र? यसकारण हामी केवल प्रार्थना गरिदिनेछौँ है। यसकारण हामी फेरि मत्ती 20:29 देखि 34 सम्म पनि हामी हेर्न सक्नेछौँ। त्यहाँ दुईजना अन्ध थियो होइन, दुईजना अन्ध मानिसले परमेश्वरलाई, प्रभु येशूलाई पुकारिरहेको थियो, हे दाउदको पुत्र ममाथि दया गर्नुहोस् भनेर। अनि प्रभु येशू चाहिँ अडिएर के भन्नुहुन्छ, तिमी के चाहन्छौ, म तिमीहरूका निम्ति के गरिदिउँ भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि 33मा हेरौँ, 33मा तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। अनि येशूले डिठ्याएर तिनीहरूका आँखा छोइदिनु भयो र त्यो उतिखेर नै तिनीहरूको दृष्टि पाए र तिनीहरू उहाँका पछि लागे। आमेन। त्यहाँ दुई अन्ध पनि के गरेको छ, येशूको पछि लागेको छ, किनकि येशू अभिषेक भएको जन थियो, येशू शक्तिले अभिषेक भएको जन थियो। अनि येशू कहाँ जानुभएको छ। जब येशू कहाँ गयो, येशूले छोएर मात्रै बोलिदिएपछि उनीहरू निको भएको छ। कप्तानले के गरेको छ? कप्तानले पनि प्रभु मेरो घरमा तपाईँले स्वागत गर्ने व्यक्तिको म छैन, तपाईँको वचन मात्रै बोलिदिनुहोस् र म निको हुनेछ भनेर चाहिँ मत्ती 28:8 होला सायद, त्यो कुरा लेखिरहेको छ। त्यसकारण हामी हरेक कुरामा हामीले हेर्नुपर्दछ। मत्ती 8:8 होला सायद। यस गरी हामी त्यो सबै कुरा थाहा पाउँछ। परमेश्वरको वचन बोल्ने व्यक्ति चाहिन्छ। परमेश्वरले वचन बोलेपछि परमेश्वर अभिषेक भएको जनहरूले बोल्दाखेरि तिनीहरू निको हुन्छ। आमेन।
आमेन।
हामी अन्तिम वचन फेरि हेर्नेछौँ। मत्ती 15:30 र 31 हेरौँ। मत्ती 15:30 31। तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गो र अरू धेरैले उहाँका चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गोहरूले बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धहरूका आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। आमेन। जब हामीले परमेश्वरले हाम्रो माझमा आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ, आफ्नो सामर्थ्य प्रदर्शन गर्नुहुन्छ, तब हामी परमेश्वरलाई महिमा चढाउनेछौँ, धन्यवाद चढाउनेछौँ।
आमेन।
अझ जति बाँकीहरू रोग बिमार हुन्छ, धन्यवाद चढाएको कारणले हामी छुटकारा पाउनेछौँ। किनकि भजन सङ्ग्रह 50:23 भन्दछ, जसले धन्यवाद चढाउँछ त्यसैले नै मेरो महिमा गर्दछ भन्ने हुनुहुन्छ। यसकारण हामी धन्यवाद हर पल हर समय चढाइरहनु पर्दछ। कसको लागि? परमेश्वरको महिमाको लागि। किनकि परमेश्वरले हाम्रो जीवनमा चमत्कारी गर्नुभएको छ। मेरो जीवन मरेको थियो, म नाश भएको थियो, मलाई 3 दिन डेट दिएको थियो। डाक्टर वैद्यहरू सबैले मलाई 3 दिन डेट दिए। मेरो परिवारलाई म जिउँदो छँदै मलाई क्रिया गर्ने खर्च जुटाउनलाई आदेश दिए, आज्ञा दिए, अनुरोध गरे। त्यतिखेर मैले प्रभु येशूलाई पुकारेँ, म प्रभु येशूको शरणमा पुगेँ। तब प्रभु येशूले आज मलाई यहाँ खडा गराउनु भयो। आमेन। आज उनै जीवित परमेश्वरलाई हामी धन्यवाद अवश्य चढाउनु छ।
आमेन।
उनै जीवित परमेश्वरले आज मलाई अनन्टिङ साथ आफ्नो शक्तिको साथ अभिषेक गर्नुभएको छ र तिनै शक्तिद्वारा तपाईँहरू निको हुनेछ। जसरी प्रभु येशूका जाँदाखेरि प्रभु येशूले छुनुभयो, बोल्नुभयो, वचन बोल्नु तिनीहरू निको भए। आज तिनै प्रभु येशूको पवित्र नाममा उहाँको शक्तिशाली वचन म वाचन गर्नेछु, म बोल्नेछु, म घोषणा गर्नेछु र तपाईँहरू हरेकले चङ्गाइ पाउनेछ। आमेन।
आमेन।
किनकि चमत्कारी पाउनेछ।
आमेन।
तपाईँले त्यसको लागि तपाईँले ग्रहण गर्नुपर्दछ। ग्रहण कसरी गर्ने? जुन रोग व्यथाबाट निस्केर जा भनेर मैले आज्ञा दिँदैछु, त्यसलाई आमेन भनेर तपाईँले ग्रहण गर्न जरुरी छ। जब तपाईँले आमेन भन्नु भएन भने तपाईँले परमेश्वरको शक्तिले छुनुहुन्न, किनकि परमेश्वरको शक्तिलाई तपाईँले ग्रहण गर्नुभएको छैन।
आमेन।
जबसम्म तपाईँले ग्रहण गर्नुहुन्न तबसम्म हाम्रो बलले, हाम्रो जबरजस्तीले तपाईँ निको हुने हो भने हामी परमेश्वरलाई नै नपुकार्ने थियौँ, हामी आफै तपाईँहरूलाई निको पारिदिने थियौँ। तर हामी तपाईँहरूलाई निको पार्न सक्दिनँ, किनकि म जस्तो मानिस हुँ तपाईँ पनि उस्तै मानिस हुँ, तपाईँ जस्तो हुनुहुन्छ म पनि उस्तै हुँ। तर हामी सबैका मालिक निको पार्न सक्ने एउटै हुनुहुन्छ प्रभु येशू, जो स्वर्गमा विराजमान हुनुहुन्छ। आमेन। उहाँले आफ्नो पितासँग बिन्ती गरिरहनु भएको छ कि मेरा भाइहरू, मेरा छोराहरूलाई चङ्गाइदिनुहोस् पिता। उहाँ पुकार गरिरहेको छ, हेर्नुहोस् पिता, तिनीहरूको लागि मैले रगत बगाएको छु, हेर्नुहोस् पिता, तिनीहरूको लागि मैले क्रुसको भारी बोकेको छु, तिनीहरूको लागि मैले दुःख र कष्ट सहेको छु। पिता, यिनीहरूलाई निको पारिदिनुहोस्, यिनीहरूलाई छुटकारा दिनुहोस्, यिनीहरू बाँचोस् परमेश्वर पिता भनेर हाम्रो निम्ति लगातार उहाँ पितासँग बिन्ती गर्दै हुनुहुन्छ। उहाँले अनि आफ्नो पुत्रको बिन्तीले सुनेर उहाँले आफ्नो आत्मा, आफ्नो शक्ति हाम्रो माझमा प्रकट गराउनु भएको छ। आमेन। किनकि हामीले परमेश्वर प्रेम गर्नुहुन्छ, हाम्रो पिता प्रेमिलो हुनुहुन्छ। उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि हाम्रो पाप मेटाउनको निम्ति बलिको थुमा बनाएर पठाउनु भएको छ। यसकारण तपाईँहरू जति पनि युट्युबमा हेर्नुभएको छ, तपाईँहरूमाथि परमेश्वरको शक्ति खन्याउनेछ, परमेश्वर आगो लाग्नेछ। हेर, तपाईँको हृदयभित्र तपाईँको अशुद्ध कुरा छ, पेटको बिमार छ, ढाडको बिमार छ, घुँडाको बिमार छ, शिरको बिमार छ, शरीरमा जस्तो सुकै रोग व्यथा पनि त्यस ठाउँमा हात राख्नुहोस्, तपाईँ निको हुनेछ। जब यी वचन बोल्दा बोल्दै हामीले प्रार्थना गर्नेछौँ, हामी तपाईँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ, हरेक रोगीको लागि प्रार्थना गर्नेछौँ। आज चमत्कारी हुनेछ। हालेलुया। यहाँ के भन्नुहुन्छ? यतिखेर लङ्गडाहरू हिँडेको छ, गुङ्गाहरू बोलेको छ, लुलाहरूले हिँडेको छ, मरेहरू जीवित भएको छ। प्रभु येशूले त्यहाँ लूका 7:21 र 22 हेर्नुहोस्, हरेक किसिमका रोग बिमारलाई छुटकारा दिनुभएको छ। आज हरेक किसिमका रोग बिमारलाई परमेश्वर छुटकारा दिँदै हुनुहुन्छ, हरेक किसिमका बन्धनहरूलाई छुटकारा दिनुहुन्छ। तपाईँ पुर्खौली शराबको बन्धन तोडिनेछ, पुर्खौली पापको बन्धनहरू तोडिन्छ, अन्धकार शक्ति ल्याएको बन्धनहरू तोडिन्छ, तपाईँको अशुद्ध बन्धनहरू तोडिनेछ। तपाईँभित्र भएका जो दुष्ट आत्माहरू छन्, जो अशुद्ध आत्माहरू छन्, ती सबै निस्केर जानेछ। राजा रवसनायो बारे परमेश्वरले तपाईँले चमत्कारी काम गर्दै हुनुहुन्छ। खडा हुनुहोस्, परमेश्वर तपाईँले चमत्कारी दिँदै हुनुहुन्छ। हालेलुया। सन्दरो रव सिरवा इन्द्रो रव सिरवा ओ राजा रव सनायो बारे। पवित्र आत्माको सामर्थ्य प्रभु येशूको नाममा चङ्गाइ दिन्छ मलाई येशूको रगतले, छुटकारा दिन्छ मलाई येशूको रगतले, चङ्गाइ दिन्छ मलाई येशूको रगतले, छुटकारा दिन्छ मलाई येशूको रगतले। पापबाट छुटायो मलाई येशूको रगतले, मृत्युबाट बचायो मलाई येशूको रगतले, पापबाट छुटायो मलाई येशूको रगतले, मृत्युबाट बचायो मलाई येशूको रगतले। जीवन दिन्छ मलाई येशूको रगतले, मुक्ति दिन्छ मलाई येशूको रगतले, जीवन दिन्छ मलाई येशूको रगतले, मुक्ति दिन्छ मलाई येशूको रगतले। शान्ति दिन्छ मलाई आनन्द दिन्छ
मलाई येशूको रगतले, शान्ति दिन्छ मलाई येशूको रगतले, आनन्द दिन्छ मलाई येशूको रगतले। चङ्गाइ दिन्छ मलाई येशूको रगतले, छुटकारा दिन्छ मलाई येशूको रगतले, चङ्गाइ दिन्छ मलाई येशूको रगतले, छुटकारा दिन्छ मलाई येशूको रगतले।
Hallelujah, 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 hallelujah.